बहुउद्देश्यीय सहकारी संस्था सङ्घर्ष समिति टाँडीको सहसचिवको तर्फबाट र आज हामी शिव शिखर बहुउद्देश्यीय सहकारी संस्था सङ्घर्ष समितिले सङ्घर्ष समिति गठनदेखि आजसम्म गरेका जे जति कामहरू छ त्यसको जानकारी दिने हेतुले हामीले पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन आजका अध्यक्ष अथवा शिव शिखर बहुउद्देश्यीय सङ्घर्ष समिति टाँडीका अध्यक्ष सुरेश जङ पाण्डेज्यूलाई आजको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै टाँडी सल्लाहकार समितिका अध्यक्ष नारायण प्रसाद अम्गाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सङ्घर्ष समितिको टाँडी शाखाका सचिव छाया तिवारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सङ्घर्ष समितिकै कोषाध्यक्ष रूपा गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्य समितिका सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने र पत्रकार साथीहरूको बिचमा यो पूर्वी चितवनमा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल हाम्रा आदरणीय पत्रकार पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण रूपले प्राप्त होस् र आजसम्म गरेका के कति कामहरू सङ्घर्ष समितिले गरिरहेको छ यो सम्पूर्ण बचतकर्ताको कान कानमा पुगोस् भन्ने हेतुले गरेका छौँ। यसको पूर्ण जानकारी राखिदिनु हुन आजका अध्यक्षज्यू सुरेश जङ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस पत्रकार सम्मेलन कार्यक्रम चलाइरहनुभएका शिव शिखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका सदस्य तथा यस सङ्घर्ष समितिका सहसचिव आदरणीय राजु शङ्कर पौडेलज्यू, त्यसै गरी मेरा कार्य समितिका मुख्य सल्लाहकार रामप्रसाद अम्गाईज्यू, त्यसै गरी सचिव छाया तिवारीज्यू, त्यसै गरी रूपा गिरीज्यू कोषाध्यक्ष, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका अतिथि आदरणीय दाई होमनाथ सापकोटाज्यू र उपस्थित हुनुभएका कार्य समितिका साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा स्वीकार्नुहोस्। म शिव शिखर सङ्घर्ष समिति टाँडी शाखाको अध्यक्ष तथा जिल्ला अध्यक्षको तर्फबाट नमस्कार। आजको हाम्रो यस जुन यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भनेकै हामीहरूले आजसम्म लडेका कुराहरू कसरी के के सङ्घर्ष गऱ्यौँ, आजसम्म के के उपलब्धिहरू भए भन्ने कुरामै हामी केन्द्रित हुन्छौँ। र यो जुन शिव शिखर बहुउद्देश्यीय सहकारी संस्था 2069-70मा भक्तपुरको कौशलटार भन्ने ठाउँबाट स्थापना भई हाल देशको लगभग 35वटा शाखा कौशलटारसहित 36वटा शाखामा यसले आफ्नो सेवा प्रदान गर्दै आइरहेको थियो। त्यसै गरी हाम्रो यस रत्न टाँडीमा पनि 2077 सालमा यो स्थापना भएको थियो। स्थापनासँगै यसले टाँडीमा टाँडी, कालिका नगरपालिका, त्यसै गरी खैरे नगरपालिका र राप्ती नगरपालिका गरेर चारवटा नगरपालिकाबाट 4800 सेयर सदस्य तथा बचतकर्ताहरूको खाता खोल्न सफल भएको थियो। हामीहरूले पनि एउटा ठुलो सङ्गठन जति पनि बचतकर्ताहरूलाई हामीले पनि सोध्यौँ, जति आउनुभयो कुन हिसाबले तपाईँहरूले यसरी चाहिँ खाता खोल्नुभयो, किन यसरी विश्वास गर्नुभन्दा एउटा सँगै समन्वय गरेको गार्डन मार्ट जस्तो सुकुल रेस्टुरेन्ट लगायत 40वटा कम्पनी खोलेको एउटा संस्था, जसमा एउटा देशकै सबैभन्दा ठुलो संस्थाको रूपमा हामीले विभागमा पनि बुझ्दाखेरि देशकै सबैभन्दा ठुलो सेयर सदस्य भएको संस्था सहकारीमा यही शिव शिखर बहुउद्देश्यीय सहकारी रहेछ। र हामीले सङ्घर्ष समिति बन्नुभन्दा पूर्व पनि हामीहरू नगरपालिकादेखि लिएर जिल्लादेखि लिएर विभागहरूमा जाँदा पनि यो सहकारी पैसा फस्दैन, तपाईँहरू नआत्तिनुहोस्, यो ठुलो सहकारी हो, यसको पैसा सम्पत्ति छ भन्ने खालको मात्रै कुराहरू आए। र हामी धेरै धाउँदा धाउँदा हामीले चाहिँ कहीँबाट पनि यसको चाहिँ अलिकति एउटा निर्णय नपाइसकेपछि हामीहरूले सङ्घर्ष समिति 2079 साल चैत्र महिनाको 27 गते नेपाल बामीको प्राङ्गणमा वडा नम्बर 2 को जनप्रतिनिधिको रोबरमा पत्रकार सम्मेलन गरेर हामीले चाहिँ चैत्र 27 गते सङ्घर्ष समिति स्थापना गऱ्यौँ। सोही दिनमा हामीले यो शिव शिखर बहुउद्देश्यीय सहकारी संस्थाको पार्टनरसिपमा रहेको शिव शिखर एग्रो जुन बेल्सीमा रत्नगर 3 को बेल्सीमा रहेको छ, त्यहाँ गएर हामीले वडा अध्यक्षज्यूलाई, त्यहाँ जनप्रतिनिधिज्यूलाई चाहिँ हामीले आग्रह गरेर त्यहाँ रहेको स्टक सामानहरूलाई चाहिँ यो समस्याको जुन सञ्चालकहरू जुन फरार छन् उनीहरू नआउन्जेलको लागि चाहिँ कम्तीमा त्यहाँको सामान सुरक्षा गरिदिनुहोस् भनेर हामीले आह्वान गरेका थियौँ। सोही अनुरूप त्यही सहकार शिवशिखर एग्रोका इन्चार्ज त्यहाँका अफिसरहरू उहाँहरू पनि आउनुभएको थियो। उहाँहरूलाई सल्लाह गरेर हामीले उहाँहरूको रोबरमा र जनप्रतिनिधिको रोबरमा उहाँहरूले चाबी लगाउनु भयो र त्यो चाबी चाहिँ वडा नम्बर 3 मा उहाँहरूले चाहिँ सुरक्षित राख्नुभएको छ सङ्घर्ष समितिको पहलमा। र उहाँहरूलाई हामीले तपाईँहरूले यो चाबी चाहिँ यसको लागि लाग्यो कि तपाईँले कम्तीमा सञ्चालकहरूलाई खबर गरेर यो लिएर आउनु होला र यसको समाधान निकालौँ भनेर हामीले लगाएका थियौँ। र यहाँ हेर्दाखेरि उहाँहरू चाहिँ कस्तो भने समस्याको चाहिँ समाधान गर्ने भन्दा पनि उहाँहरू चाहिँ अलिक चाहिने भन्दा बढी चाहिँ अलिकति किसिमको आउने, ल हामी गर्छौँ, के के भइरहेछ, सङ्घर्ष समितिले के के गरिरहेछ मात्रै बुझ्ने, छुचा छुचा आउने कुरा अनि माथि लगेर लगाइरहने, तर कुनै समस्याको समाधान ननिकाल्ने। अनि त्यहाँ बसेको गार्डहरूलाई पनि तपाईँहरू छोडिदिनुहोस्, तलब हामी दिन्नौँ भने जस्तो कुराहरू गर्ने त्यो किसिमको पाइरहेछ। र हामीले जुन 27 गते हामीले त्यहाँ लगाएपछि त्यसपछि हामीले वैशाख 8 गते सङ्घर्ष समितिले नगरपालिकालाई पनि ध्यानाकर्षण पत्र बुझाएका थियौँ। र जुन दिनमा हामीलाई नगरपालिकाका नगर प्रमुख आदरणीय श्री प्रहलाद सापकोटाज्यूले चाहिँ यो नगरवासीको समस्या भएको कारणले नगर प्रमुखको हैसियतले म गृहसम्म जान पनि म तयार छु भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको थियो 8 गते। र पछि 11 गते 14 गते हामीसँग उहाँ गृह मन्त्रालय पनि पुग्नु भएको थियो। त्यसको लागि म विशेष गरी यहाँका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, जो जनताको एउटा समस्यामा रहेर गइदिनु भयो। र हामी त्यसै गरी वैशाख 11 गते हामी चाहिँ जिल्ला प्रशासन कार्यालय भरतपुरमा पनि गएका थियौँ र आदरणीय सिडिओ साहबले पनि हामीलाई चाहिँ यो जनताको वास्तवमा पैसा एउटा लुटतन्त्र हिसाबले जसरी लुटेको छ, हामी यसको लागि जिल्लाको प्रमुखको हैसियतले म तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँले त्यो दिनमा चाहिँ हामीलाई गृह मन्त्रालय, सहकारी मन्त्रालय र सहकारी विभाग काठमाडौँलाई चाहिँ एउटा पत्र लेखिदिनु भयो। उति फेरि मेल पनि गरिदिनु भयो। र हामीले केन्द्रमा सङ्घर्ष समिति जिल्ला कमिटी, म जिल्ला कमिटीको अध्यक्षको हिसाबले पनि हामीहरू 10 जना डेलिगेसनलाई गएका थियौँ जुन पत्र लिएर। र हामीले 14 गते गृह मन्त्रालयमा माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई पनि हामीले ध्यानाकर्षण पत्र बुझाएर उहाँले पनि एउटा अहिले चाहिँ वास्तवमा आर्थिक एउटा समस्याले गर्दा पनि सहकारी समस्या आएको भन्ने जस्तो कुरा गर्नुभयो। र उहाँले त्यो विषयमा प्रधानमन्त्री कार्यालयमा पनि हामीले यो कुरा यो ठुलो एउटा जनसङ्ख्या एउटा चाहिँ सेयर होल्डरमा भएको कुरा र अलिक ठुलो एमाउन्ट भएको भएर यसलाई हामीले विशेष गम्भीरताका साथ लिन्छौँ भनेर पनि हामीलाई वचन दिनुभएको थियो। त्यसै गरी सोही दिनमा हामीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयकी आदरणीय माननीय मन्त्री रञ्जिता श्रेष्ठ चौधरीज्यूलाई पनि हामीले भेटेका थियौँ। उहाँले पनि हामीलाई त्यही विषयमा चाहिँ बचतकर्ताको बचत फिर्ता गर्नलाई हामीहरू सहयोग गर्छौँ भनेर एउटा चाहिँ जुन किसिमको वचन दिनुभएको थियो। त्यसै गरी हामीले सोही दिन सहकारी विभाग काठमाडौँ नयाँ बानेश्वरको चाहिँ सहकारी विभागमा गएर त्यहाँका प्रमुख रजिस्ट्रार नवराज घिमिरेज्यूसँग पनि हामीले लगभग 1-1.5 घन्टा चाहिँ एउटा चाहिँ गफ गऱ्यौँ। सोही क्रममा उहाँले परेको अनुसार लगभग 10 अर्ब रुपियाँ बचतकर्ताको पैसा र ब्याङ्कबाट 4 अर्ब 63 करोड रुपियाँ लोन लिएको रहेछ भन्ने कुरा चाहिँ आयो। मोटामोटी उहाँको चाहिँ कुरा सुन्दाखेरि 4.5 14 अर्ब रुपियाँ चाहिँ यो उसले चाहिँ तिर्नु पर्ने देखियो र उहाँको कुरा अनुसार प्रारम्भिक रिपोर्टमा चाहिँ 16 अर्ब रुपियाँ चाहिँ सम्पत्ति देखिएछ भन्ने कुरा चाहिँ जुन आएको थियो र उहाँहरूले चाहिँ विभागले पनि एउटा चाहिँ पत्र काटेर चाहिँ त्यो सम्पत्तिहरू रोकामा हालिसकेको छ भन्ने कुरा हामीलाई जानकारी दिनुभयो र उहाँहरूले त्यसको लगतै 3 दिनपछि पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। त्यसले गर्दा पनि हामीहरू अलिकति एउटा चाहिँ ढुक्क के छौँ भने एउटा राज्य नै यसमा लागेर जनताको पैसा उठाउन लागेको कुरा हामीले त्यहाँबाट अलिकति महसुस पनि गऱ्यौँ। र अहिले को मितिमा सहकारीका सञ्चालक अनि अमिष राज भण्डारी र अनि पुष्कर मल्ल दुईजना सञ्चालक र जुन केदारनाथ शर्मा निवर्तमान अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष, उहाँको श्रीमती जुन शिखर अर्गनाइजेसनको पनि सिइओ पनि हुनुहुन्छ, उहाँलाई तिनजनालाई चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ उहाँहरूलाई चाहिँ सिआइबीले चाहिँ समातिसकेको अवस्था छ। र अन्य जुन सञ्चालकलाई पनि हामीले बारम्बार उहाँहरूलाई चाहिँ यो बन्द गर्ने भन्दा नि हाम्रो पहल के थियो भने सङ्घर्ष समिति तपाईँहरू आउनुहोस्, यहाँ तपाईँहरूसँग कति सम्पत्ति छ, कहाँ कहाँ लगानी गर्नुभयो, हाम्रो मागै के थियो भन्दा तपाईँहरूले हाम्रो पैसा उठाउनु भयो, पैसा कहाँ कहाँ लगानी गर्नुभयो, हामीलाई त्यसको सुरक्षित दिनुहोस्। ठिक छ, बचत भनेको अहिले आर्थिक समस्या छ, आजको भोलि पेमेन्ट गर्न कसैले पनि चाहे त्यो ब्याङ्कले पनि सक्दैन, हामीले त्यो कुरा बुझेका छौँ। तर उहाँहरूलाई हामीले पटक पटक रिक्वेस्ट गरौँ, कर्मचारीहरूलाई भन्यो कर्मचारीहरूले त्यो कुरालाई चाहिँ माथि नपुर्याउने र साना कर्मचारीलाई भन्यो उनीहरूसित त्यो कुनै समस्याको समाधान नहुने र जति पनि सिनियर कर्मचारी हुनुहुन्छ उहाँहरू मोबाइल स्विच अफ गरेर चाहिँ फरार हुनुभयो। त्यो भइसकेपछि हामीले साना कर्मचारीलाई दुःख दिनुभन्दा पनि उहाँहरूसित चाहिँ जति अहिले हामीलाई चाहिँ यो सहज कर जति हामीले डकुमेन्टेसन अहिले कलेक्सन गर्ने बेला यहाँका इन्चार्ज र यहाँका भाइ बहिनीले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब हामीले चाहिँ आजसम्म जब हामीले सहकारी विभागमा पनि गएर कुरा गऱ्यौँ। उहाँहरूले पनि सिआइबीलाई हामीले यो जिम्मा दिएको छौँ भने चाहिँ सिआइबीमा गएर मैले त्यसपछि सङ्घर्ष समितिको हिसाबले गएर कुरा गर्दाखेरि तपाईँहरूलाई हामीले जिल्ला जिल्लामा चाहिँ अब यो मुद्दा पठाउँछौँ, किनकि अनुसन्धान ब्युरो लिन त देशभरिको लिन पर्ने रहेछ, तर यो सङ्ख्या 3 लाखको सङ्ख्यामा चाहिँ यसको सेयर होल्डर भएर 3 लाख जनता नै काठमाडौँको एउटा अनुसन्धान ब्युरोमा जाँदै गर्दा त यसले समस्या क्रिएट गर्ने भएर 22-25वटा जिल्लामा यसले शाखा खोलेको, त्यो भएर उहाँहरूले चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरको 3टा जिल्ला चाहिँ काठमाडौँको महाराजगञ्जको चाहिँ सिआइबीमै डकुमेन्ट लिनुभएको छ र उहाँले बाँकी रहेको जिल्लामा चाहिँ पत्रचार गरेर जिल्ला प्रहरी कार्यालयमा चाहिँ उहाँहरूले चाहिँ समन्वय गर्नलाई पठाइदिनु भएको छ। र हामीहरूलाई चाहिँ तपाईँहरूले जाहेरी चाहिँ जिल्ला प्रहरी कार्यालयमा दिनुहोस् भनेर उहाँले जुन आदेश दिनुभयो त्यही अनुसार हामीले आएर चितवन जिल्ला प्रहरी कार्यालय रामेश्वर कार्कीज्यू जो एसपी साहब हुनुहुन्छ हाम्रो जिल्ला प्रमुख, उहाँसँग बसेर हामी डेलिगेसन गयौँ। यसो यसो भन्नुभएको छ, हामीले चाहिँ माथि कुरा गर्दा भनिसकेपछि उहाँले ल ठिक छ, त्यसो भए तपाईँहरूले चाहिँ जाहेर दिन तयारी गर्नुहोस्, हामी लिन्छौँ भनेपछि अब जाहेर दिन पनि तपाईँको चाहिँ फेरि 13,000 जनसङ्ख्या हाम्रो जुन चितवनमा छ पीडित 13,000 पुलिस चौकी गएर चाहिँ तपाईँको चाहिँ डकुमेन्टेसन कलेक्सन गर्दाखेरि अलिकति त्यहाँ समस्या आउने भएर जुन आफ्नो आफ्नो शाखामा चाहिँ तपाईँले डकुमेन्टेसन कलेक्सन गरेर ल्याउनु भयो भने हामीलाई पनि सहज हुन्छ भनेर उहाँले जुन भन्नुभयो त्यही अनुसार हामीले डकुमेन्टेसन जस्तो टाँडीमा अहिले लगभग 1150 जनाको हामीले चाहिँ तयार गरिसक्यौँ डकुमेन्ट र बाँकी रहेको सदस्यलाई हामीहरूले चाहिँ यही पत्रकार सम्मेलन मार्फत के भन्छौँ भने हामीले अझै 22 गतेसम्मलाई म्याद थपेका छौँ र 22 गतेसम्ममा चाहिँ तपाईँहरूले आएर कम्तीमा यो शाखामा आएर तपाईँहरूको डकुमेन्टेसन बुझाइदिनु होला र त्यो डकुमेन्ट हामीहरू जिल्ला प्रहरी कार्यालयमा लगेर बुझाउँछौँ र उहाँहरूले त्यो मार्फत मलाई लाग्छ अस्ति हिजो मात्रै पनि अब जिल्ला अदालतले पनि सायद दिइसकेको छ, पक्राउ पुर्जी दिइसकेको छ होला। र त्यसले गर्दाखेरि तपाईँहरूलाई 22 गतेसम्म हामी यहाँ डकुमेन्टेसन लिन्छौँ। 22 गतेपछि यदि तपाईँहरू 22 गतेसम्म पनि आउनु भएन, छुट्नुभयो भने तपाईँहरूले जिल्ला प्रहरी कार्यालय भरतपुरमा गएर सिधै निवेदन दिन सक्नुहुनेछ भन्ने पनि म पत्रकार मार्फत जानकारी गराउन चाहन्छु। भन्दै आजको पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण तपाईँहरू तमाम पत्रकारज्यूहरू र जति पनि यो सहकारीको सङ्घर्ष समितिमा रहेर काम गर्नुभएका मेरा कार्य समितिका साथीहरूलाई म विशेष त धन्यवाद दिन्छु। पीडितमाथि पनि उहाँहरू महापीडित हुनुभएको छ र अरू पनि साथीहरू जो यहाँ आउनुहुन्छ उहाँहरूले पनि के बुझिदिनुहोस् भने उहाँहरू एउटा सङ्घर्ष समिति तपाईँहरू जस्तै पीडित हो। कतिपयले यहाँ आउनुहुन्छ तपाईँहरूले नै पैसा चाहिँ दिने हो भन्नुहुन्छ नबुझेर, कतिपयले आउनुहुन्छ तपाईँहरूले नै गर्ने भनेर चाहिँ एउटा किसिमको बिचरा काम गर्ने साथीहरूलाई अब एउटा चाहिँ दुःख दिनुभएको छ, त्यो नबुझिदिनु होला। हामी तपाईँहरू जस्तै पीडित, तपाईँहरू जस्तै पैसा चाहिँ हामीले पनि यहाँ हालेका छौँ, त्यही पैसाको लागि एउटा तपाईँहरूले चुनेको एउटा सङ्घर्ष समिति हौँ र समितिहरूलाई सकभर सक्नुहुन्छ भने आज सहयोग गर्नुहोस्, दुःख दिने काम नगर्नु होला भन्दै तपाईँहरूलाई म सङ्घर्ष समिति टाँडी शाखाको संयोजकको हिसाबले सम्पूर्णलाई आग्रह गर्दै आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र केही पत्रकारज्यूहरूलाई केही क्वेसन छ भने सोध्नु हुन पनि म अनुरोध गर्दछु।
कस्तो जस्तो कि यो टाँडीमा चाहिँ कति जति पैसा उठ्यो बाँकी तपाईँको?
हाम्रो यो टाँडीमा चाहिँ तपाईँको हामीले जुन चैतसम्मको डाटा यहाँका चाहिँ एकाउन्टेन्ट बहिनीसित लिँदाखेरि 24 करोड रुपियाँ चाहिँ देखिएको छ।
टाँडी एरियामा त कति
टाँडी एरियामा 24 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ बचत, तपाईँको चाहिँ बचत रकम, मुद्दती रकम गरेर र सेयर रकम र टाँडीको हिसाबमा चाहिँ सेयर रकम चाहिँ 93,18,600 रुपियाँ चाहिँ सेयर रकम रहेको छ र बाँकी रहेको रकम चाहिँ लगभग 23 करोड चान्चुन रकम भनेको चाहिँ हाम्रो मुद्दती र बचतमा रहेको कुरा यहाँका एकाउन्टेन्ट अस्मिता सुवेदीज्यूले जानकारी गराउनु भएको थियो।
सेयर रकम मात्रै कति रे?
93,18,600 रुपियाँ सेयर रकम चाहिँ र टोटल एमाउन्ट सेयरसहित चाहिँ हाम्रो 24 करोड रुपियाँ यहाँको छ।
सेयर?
र भरतपुर शाखाकोमा मलाई त्यहाँ आएअनुसार 64 करोड रुपियाँ त्यहाँ पनि रहेको जानकारी आएको छ र सेयरमा 2 करोड चान्चुन भन्नुभएको छ, एक्ज्याक्ट एमाउन्ट चाहिँ भन्नु भएन, बाँकी रहेको एमाउन्ट चाहिँ सबै मुद्दातिर उसमा रहेर मोटामोटी अनि मुङलिन गरेर तिनवटामा लगभग 1 अर्ब रुपियाँ चाहिँ रकम उठेको देखिएको छ।
कर्जाको फ्लो के छ अनि यहाँ जस्तो मार्टहरू पनि छ, त्यसको भ्यालुएसनहरू पनि तपाईँले केही गर्नुभएको होला, के छ अवस्था?
अब यसमा चाहिँ हामीले जुन हामीलाई दिएको रिपोर्ट अनुसार टाँडीको मार्टमा 3 करोड 38 लाख रुपियाँ लगानी भएको देखिएको छ र हामीलाई टाँडीकै मार्टको चाहिँ एकाउन्टेन्ट अहिलेको चाहिँ हालको इन्चार्ज पनि सोनिका मैनालीले चाहिँ हामीलाई एउटा पेपर पनि दिनुभएको थियो। त्यो पेपरमा चाहिँ 3 करोड 4 लाख रुपियाँको चाहिँ भ्यालुएसनको चाहिँ सामान रहेको थियो र त्यो हामीले चाहिँ सामानको लागि उहाँलाई पनि भन्यौँ तपाईँहरूले काउन्ट गर्नुहोस्, त्यो सामान चाहिँ किनभने कुहिन्छ बेच्नुपर्छ भनेर उहाँहरूलाई भन्यौँ। उहाँहरूले माथि आउने जुन अब चाहिँ एक र उसको चाहिँ हेर्ने सुभाष चन्द्र सुवेदीज्यूहरू पनि आउनुहुन्छ, उहाँहरू आउने ल हामी गर्छौँ भनेर अस्ति पत्र हामी चाहिँ मेयर साहबसँग पनि गएर चाहिँ यो विषयमा चाहिँ सामान कुहियाउनु हुन्न, आखिर हाम्रै प्रोपर्टी हो, यसलाई कसरी बाँड्ने, तपाईँहरू प्रतिनिधि आइदिनुहोस् भनेर उहाँहरू आउनुभयो। तर पत्र पनि दिनुभएको छ। अहिलेसम्मको जस्तो उहाँहरूले 9 करोड 60 लाखको स्टक छ भनेर चाहिँ एउटा रिपोर्ट दिनुभएको छ। अब त्यो काउन्ट उहाँहरूले गर्नुभएको छैन, उहाँहरूले कस्तो दिनुभएको छ भने रिपोर्ट दिनुभयो, यो चाहिँ हामीले चाहिँ काउन्ट नगरिकन हुँदैन भन्नुभएको छ।
जब सिस्टममा भइसकेपछि त्यो एमाउन्ट त हुनपर्छ नि त, फिजिकली त्यो काउन्ट हुनुपर्छ। त्यो चाहिँ हामीले उहाँले साइन गरेर दिनुभएको छ, हामीले त्यसलाई सुरक्षित राखेका छौँ। र यो विषयमा उहाँहरूले 2-4 दिनभित्रै हामी चाहिँ मार्ट पनि काउन्ट गर्छौँ भनेर चाहिँ आजभन्दा एक हप्ता अगाडि चाहिँ भन्नुभएको थियो। आजसम्म आउनुभएको छैन। र लगानीको हिसाबमा चाहिँ टाँडी शाखामा 1 करोड 45 लाख लगानी भएको देखिएको छ टोटल 24 करोड मध्येमा। त्यो चाहिँ यहीँका सेयर होल्डरहरूलाई र केही 18-20 लाख रुपियाँ चाहिँ सेयर भनौँ यहाँको डिपोजिट भएको कम रकम तर चाहिँ लगानी भएको देखिएको छ। खासै यतापट्टि चाहिँ लगानी कर्जाको चाहिँ उठ्नलाई त्यति समस्या खासै देखिँदैन जस्तो लाग्छ मलाई जुन एउटा रिपोर्ट हेर्दाखेरि, किनभने त्यो जसको डिपोजिट छ उसैलाई लगानी गर्दाखेरि त्यो चाहिँ सेफ नै देखिएको छ। यदि हामीले 24 करोड पैसा उठाएकोमा कति पनि 12-15 करोड यहाँ लगानी गरिएको भए आज यो अवस्था पनि नआउँथ्यो। अब मलाई लाग्छ सहकारीको मेन अहिले समस्या हुनुमा चाहिँ लोकल बिओडी नबन्नु नै प्रमुख कारण जस्तो लाग्छ, किन यहाँ उठेको पैसा उहाँहरूले दिएको रिपोर्ट अनुसार 16 करोड 80 लाख त केन्द्रमा गएको छ, त्यो पैसाको ब्याज पनि आएको देखिएको छैन। भनेपछि त्यो हिसाबले त्यो पैसा केन्द्र पैसा कहाँ गएको छ? हामीले खोजेको पनि उहाँहरूलाई पहिला सुरुमा मिटिङ बस्दाखेरि जुन सञ्चालक समिति आउनुभएको थियो, हामीलाई तपाईँहरूले यहाँको पैसा लगानी कहाँ कहाँ गर्नुभएको छ हामीलाई त्यो डाटा दिनुहोस्, कति महिना कुर्नुपर्छ एउटा सूचना दिनुहोस् भनेर उहाँहरूलाई हामीले माग गर्दा थियौँ। उहाँहरू एकाएक दिनदिनै चाहिँ प्रत्येक व्यक्तिले मोबाइल स्विच अफ गर्दै पछिल्लो समय सञ्चालक सबै फरार हुनुभयो। त्यसले गर्दा पनि यो समस्या आएको। वास्तवमा सहकारी अझै पनि सञ्चालकले सम्पत्ति देखाएर वास्तवमा उहाँहरूले सम्पत्ति देखाउनु भयो भने सञ्चालक त्यो जुन सहकारी सञ्चालनमा अझै पनि समस्या छैन जस्तो लाग्छ। र पटक पटक कहिले कुनै एउटा व्यक्ति आउने र यो पैसा आउँदैछ भनेर एउटा हल्ला फिजाउने, कहिले एउटा पेपर पठाउने। अनि मैले उहाँहरूलाई बारम्बार भने कम्ती नै हामीलाई सञ्चालक आधिकारिक व्यक्ति दिनुहोस् र जिल्ला कमिटी एउटा चाहिँ म जिल्ला सङ्घर्ष समितिको अध्यक्षको हिसाबले मैले उहाँहरूलाई कतिचोटि बारम्बार तपाईँहरू एउटा चाहिँ लिएर आउनुहोस्, तपाईँहरूलाई कुनै डर हुँदैन, कुनै त्रास हुँदैन, तपाईँहरू एउटा डाटा बोकेर आउनुहोस्, हामीहरू चाहिँ तपाईँहरूलाई चाहिँ सङ्घर्ष समिति बसेर चाहिँ त्यो विषयलाई कसरी अगाडि बढ्ने हामी सल्लाह गर्छौँ भनेर उहाँलाई बारम्बार रिक्वेस्ट गर्दा पनि उहाँहरू नआउनाले सिआइबीले पनि उहाँहरूलाई टाइम निकै दिएको हो। र गीता शर्माले जो चाहिँ केदारनाथ शर्माको श्रीमतीले पनि विभागमा गएर वैशाख 12 गते म 10 दिनभित्र मेरो श्रीमानलाई चाहिँ इन्डियाबाट झिकाउँछु भनेर उहाँले एउटा चाहिँ साइन गरेर ल्याप्चे पनि गर्नुभएको थियो। र 22 गतेसम्म उहाँको टाइम थियो, उहाँले 22 गतेसम्म हामीहरू कसैलाई पनि भेट्न पनि भएन र उहाँको श्रीमान पनि नल्याएपछि अनि 22 गते विधेयक परेको थियो, 23 गते शुक्रबार के थियो, 24 गते शनिबार त्यस्तै के थियो, 25 गतेसम्म नआएपछि अनि बल्ल त्यसपछि उहाँलाई पनि एउटा चाहिँ विभागले चाहिँ त्यो पत्रको आधारमा चाहिँ सिआइबीलाई आदेश दिएर सिआइबीले चाहिँ समातेको अवस्था छ। 26 गते समाते जस्तो लाग्छ मलाई उहाँलाई। यही नै छ अहिलेसम्मको जानकारी। 26 गते समाते।
यस्तो के चितवनमा
यहाँले एकदम सङ्घर्षको कार्यक्रम गरेको धेरै भयो, पत्रकार सम्मेलन पनि पटक पटक गर्नुभएको छ, भेटघाट धेरै गर्नुभएको छ। के सङ्केत त्यस्ता केही छ यहाँहरूको लगानी सुरक्षित छ अथवा लगानी उठ्छ भन्ने त्यस्तो के छ सङ्केत, के मिलेको छ?
अब यसमा चाहिँ हामीले अब अहिले हेर्दाखेरि जुन सहकारी विभागले जुन हामीलाई गएर चाहिँ हामी उहाँहरूसित बस्दाखेरि जुन 16 अर्बको प्रोपर्टी देखियो भन्नुभएको छ, त्यो नै हाम्रो लागि एउटा प्लस पोइन्ट चाहिँ हामीले लिएका छौँ। किनकि 14 14.5 अर्ब तिर्न पर्ने देखाएको छ र जो गीता शर्माले पनि हामीसित अझै 2 अर्ब प्रोपर्टी एक्स्ट्रा छ भन्ने कुरा गर्नुभएको छ। सिआइबीसँग पनि हामीले कुरा गर्दाखेरि हामी चाहिँ पैसा तिर्न सक्छौँ, हामीसित चाहिँ एक्स्ट्रा सम्पत्ति छ, तिर्नुपर्ने भन्दा हामीसित प्रोपर्टी धेरै छ भनेर उहाँले पनि एउटा किसिमको भन्नुभएको छ। र हामीले एउटा चाहिँ सङ्घर्ष समितिको हिसाबले हामी अझै पनि के भन्छौँ भने सञ्चालकलाई तपाईँहरूले यदि अझै पनि एउटा चाहिँ पैसा काहीँ कतै यदि त्यसरी नै सम्पत्ति एक्सेस छ भने सम्पत्ति ल्याउनुहोस्, देखाउनुहोस् र यसलाई चलायमान बनाउन चाहिँ के गर्नुपर्छ भनेर हामीहरूले उहाँलाई पटक पटक भनेका छौँ। र अहिले चाहिँ हामीले एउटा सिआइबीकै एउटा चाहिँ अनुरोधमै हामीले चाहिँ एउटा यो जाहेर दिने काम अहिले सुरु गर्न लागेका छौँ। र भोलि हामी जिल्लामा लगेर चाहिँ जति कलेक्सन भएको जाहेर छ त्यो हामी भोलि जिल्लामा लगेर बुझाउँदैछौँ र बाँकी रहेको 22 गतेसम्म कलेक्सन गरेर त्यो पनि हामीले थपेर एउटै चाहिँ मुद्दा घटना भएको भएर त्यो फाइल थपिँदै जानेछ भन्ने कुराको जुन गर्नुभएको छ हामीले त्यो गर्नेछौँ। र सम्पत्तिको हिसाबले जुन देखिएको छ यदि त्यो सम्पत्ति चाहिँ हो वास्तवमै चाहिँ भने चाहिँ पैसा उठ्छ, ढिलो चाँडोको कुरा रह्यो, एउटा प्रक्रियाको कुरा रहने हो, ढिलो चाँडो उठ्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
यो पक्राउ पुर्जी जारी भएको छ प्रशासनबाट, चितवन प्रशासनबाट भनिएको छ नि, त्यो चाहिँ पक्राउ पुर्जी चाहिँ कसको नाममा जारी भएको हो?
त्यो चाहिँ सञ्चालकको नाममा चाहिँ जुन सञ्चालकहरू हुन्छ केन्द्रीय सञ्चालक, यो चाहिँ 36वटै शाखामा एउटै चाहिँ 10जनाको चाहिँ कमिटी छ, त्यही 10जनाको नाममा यो जिल्ला जहाँ जतिवटा पनि जिल्लाले हालेको छ त्यो नै 10जनालाई चाहिँ हालेको छ, सञ्चालकलाई मात्रै।
त्यो काठमाडौँमा पक्राउ परेको चाहिँ उहाँहरू
सञ्चालकै हो। सञ्चालक एउटा चाहिँ गीता शर्मा नै जुन शिखर अर्गनाइजेसन छ यसको मेन शिव शिखर पनि एउटा शिखर अर्गनाइजेसन भन्ने हो, त्यो शिखर अर्गनाइजेसनको चाहिँ सिइओ हुनुहुन्छ उहाँ र केदारनाथ शर्माको श्रीमती हुनुहुन्छ। उहाँ आफैले ल्याप्चे लाएर हामी चाहिँ सबैको पैसा तिर्छौँ, हाम्रो सम्पत्ति बेचेर पनि तिर्छौँ भनेर उहाँले चाहिँ एउटा किसिमको ल्याप्चे लाएर र 16 अर्ब प्रोपर्टी देखिएको छ भन्ने कुरा जुन हामीलाई विभागले एउटा चाहिँ जानकारी दिएको छ, त्यो आधारले चाहिँ हामी एउटा के विश्वस्त छौँ भने कम्पनीमा सम्पत्ति छ, चल अचल सम्पत्ति आफ्नो ठाउँमा छ, सम्पत्ति भयो भने उहाँहरूले अब चाहिँ एउटा सबै सञ्चालक समातिसकेपछि मलाई लाग्छ पक्कै पनि एकचोटि प्रशासनले हामीलाई पनि सङ्घर्ष समितिलाई बोलाउला र त्यहाँ केही न केही निचोड त पक्कै आउँछ भन्ने हामी आशा गरेका छौँ।